दर्शक नमस्ते अनि सेवारो साथीहरूलाई। आज चाहिँ म मार्केटतिर जाँदैछु, रुमभन्दा यता निक्लिसकेँ सब्जीहरू लिनुलाई अफर लाग्यो हुन्छ अनि लोजिक भन्ने मार्केट जाँदैछु है साथी। म चाहिँ ल तपाईँहरूलाई म बाटोतिर देखाउँदै देखाउँदै गएर आउँछु है। बाटोमा जाँदैछु है साथी। त्यो छ यता पनि गाडी यता पनि गाडी। आज त अब छुट्टी हो नि त, शुक्रबार कसैको ड्युटी हुँदैन, त्यही भएर गाडीहरू पनि पुरै पार्किङमा राखिरहेको हुन्छ। हिँड्ने बाटो हुँदैन, यो बिचमा हिँड्नु भने गाडी हिँड्ने, यो सेतोभन्दा यता हिँड्नुपर्ने होइन। यस्तै छ साथी हो। यो कत्रो टेलर छ यार साथी, यो दुबईबाट आयो जस्तो ल लाग्यो साथी हो। माथि रातो भयो यहाँ, अलिअलि डुबिसक्यो आज। अनि भन्यो म चाहिँ जानुपर्ने सिधै यो देखिन्जेलको रोड हो क्या, सिधै ऊ माथि पुगेपछि ठ्याक्कै यहाँ आएपछि टुङ्गिन्छ। त्यहीँ मार्केट पनि छ, यहाँ पुग्नुपर्छ है साथी। म चाहिँ जाँदैछु। कत्रो कत्रो गाडी छ कि मर्सिडीहरू। त्यही छ। पहिले चाहिँ एउटा छाला कम्पनी पनि थियो, इन्डियाबाट आउने छालाहरू चाहिँ। ऊ माथि सोलर पनि रहेछ, मान्छे छ, तर यसलाई अहिले अर्कै बनाएको छ है यहाँभित्र। अनि गर्मी चाहिँ छैन अहिले, एकदम शीतल छ, मजा आइरहेछ हिँड्ने चाहिँ साथी हो। सिग्नल आइपुग्यो। यो रातो हुँदा चाहिँ खास गरी हामी मान्छे काट्ने अलर्ट थिएन, यो निलो छ र पनि गाडीहरू आएको छैन त्यो त कतैबाट पनि। त्यही भएर म चाहिँ हिँड्दै ऊ पर गाडी आउँदैछ, त्यसलाई मैले जितिदिएँ। यो जेब्रा क्रस यस्तो हुँदै जानुपर्छ, टक्क टक्क जता बाटो छ त्यता त्यतै सेतो सेतो यो बाटो, यताबाट हिँड्ने अलर्ट छैन है साथी हो। अहिले चाहिँ म ठ्याक्कै कहाँ छु भन्दाखेरि सनायाको लेफ्ट साइड, यो चाहिँ 50 नम्बर हो रोड एरिया चाहिँ, म चाहिँ त्यहीँ छु। यो चाहिँ लेफ्ट साइडमा पर्छ है साथी। मार्केट पनि आउन लाग्यो, दुईवटा सिग्नल कटेपछि आइहाल्छ, दुईवटा कटेर आएँ, जम्मा चारवटा पर्छ यहाँ चाहिँ। अनि यो कम्पनी चाहिँ पहिले धेरै पुरानो धेरै ठुलो कम्पनी पनि थियो यो। अनि यो चाहिँ पहिले यहाँ लेडिजहरू पनि थियो, लाइट पनि ठ्याक्कै बल्यो, लेडिज कम्पनी भनेर चिन्थ्यो भने अहिले एलर्ट छैन यहाँ बस्ने। त्यही भएर रुख पनि कत्रो कत्रो छ यो एरियामा चाहिँ। यहाँ छु है साथी म चाहिँ अब गएको छु है साथी म चाहिँ। पसिना आउँदैन आज, किनभने गर्मी छैन, अब जाडो मात्रै आउँछ। एक दुई दिनदेखि ज्याकेट लाउनु पर्ने स्थिति हुन्छ साथी हो। हिँडेछु म चाहिँ, हिँडेर चाहिँ गर्मी पुरानो, बाहिर शीतलै छ। पुग्न आयो साथी हो। यहाँ नि है सिग्नल ठ्याक्कै कटेपछि अनि आउँछ लास्ट सिग्नल यो चाहिँ साथी हो। जाँदैछु है म चाहिँ। गाडी हेर्नु यो कस्तो राम्रो है, स्कुले बस हो क्या यो, मसिनो केटाकेटी बोक्ने गाडी कस्तो राम्रो रहेछ। कम फ्याक्ट्रीमा गाडीको चाका चाहिँ रहेनछ। त्यहाँ चाहिँ म मार्केट पुग्नु लाग्यो। हेर्न रुखहरू पनि कस्तो राम्रो हरियो हरियो दुईपट्टि। यहाँ चाहिँ पहिले कुखुरा पाल्थ्यो टन्नै, यो रुख हुँदै नै बस्थ्यो। पछाडि चाहिँ चोर्दैन चोर्दैन अनि बल्ल त्यसले पनि नदिएपछि यहाँ कुखुरा सबै हटाए, नत्र टन्नै थियो 60-70वटा। माथि हेर्नु मान्छेहरू पनि मार्केट गरेर आउँदैछ। यहीँभित्र हो यो ठुलो यो बिल्डिङ, यो स्टोरभित्र है मार्केट चाहिँ। ल सके मार्केटबाट यहाँ लाइट पकाट हो। अनि सामानहरू पनि किन्यो ओऱ्यो। अब चाहिँ म रुम जाँदैछु। त्यो अहिलेको बाटो हो जानुपर्ने, रात परेछ। अहिले त घाम हुँदै आएको थियो, अहिले त रात परेर अँध्यारो, तर लाइटहरू बलेर चाहिँ राम्रै देखिरहेछ। यता तल तलको सिग्नल यस्तो चारवटा कट्नुपर्छ यार। म चाहिँ आज चाहिँ बल्ल बल्ल काट्यो, कपाल चाहिँ खत्रै छ है, माटी काट्यो छैन, अलिक पछि मात्रै काट्ने भनेको जाडो महिना आइहाल्यो, काट्न नभ्याएर चाहिँ होइन राखेको है। फेरि आज चाहिँ चटपटे खाइयो अनि पानीपुरी पिरो लगाइदिएछ धन्नै बितेको बाबा। अनि यस्तै छ केट आजको चाहिँ यसो गर्दै छुट्टी बित्यो। बिहान बल खेलियो भने बलको भिडियो चाहिँ हालिसकेको छु साथीहरूलाई। एकदम हाँस पनि उठ्यो, एकदम कमेडी पनि भयो, मजा पनि भयो र गलियो पनि, जस मजा भयो साथीहरूसँग भने। अनि अब अहिले चाहिँ सामान किन्नु आएको, मान्छे भिड रहेछ र एकदम किन्नै सकेन भन्दा किन्नु त सक्यो, भिडमा लाइन बस्नु सकेन र थोरै थोरै मात्रै लिएर आइहालेँ भने। यस्तै छ साथी। अब भोलिदेखि फेरि ड्युटी, गाह्रो छ हौ के गर्नु विदेशमा। बस पनि गयो ए, काठमाडौँतिर लाग्यो ए। यस्तरी ठुलो ठुलो बस जाँदा त नेपालको के अरे त्यो जब इटारीदेखि उता पुगे जस्तै लाग्छ कि सुइँ सुइँ जान्छ। आज छुट्टी भएर त्यति हिँडेको छैन। ड्युटी हुनु भने यो रोडमा गाडी कुदेर हेर्न आज त यता यता साइडमा पार्किङ गरेर बस्छ। यो चाहिँ कबड्डी बेच्ने ठाउँ है साथी हो। यहाँ चाहिँ थोत्रे मात्रै को फ्याक्ट्री है साथी हो, महँगो बिक्छ तर यहाँ चाहिँ सिग्नलसँग चाहिँ दुईवटा हुन्छ साथी हो। यो सिग्नल कटेपछि दुईवटा सिग्नल बाँकी रहन्छ। हो तलको एउटा रातो भएको त्यहाँबाट चाहिँ पुगिन्छ। साले यस्तो कपाल देख्दा त मलाई नै हाँस उठ्ने कि ब्राजिलको एउटा बल खेल्ने मार्सेलो जस्तै जस्तै देखिने त्यस्तो। अब यसलाई चाहिँ पुरै झन् कङ्ग्रक्कै पार्दिन त है। ओहो फेरि आज बिहान बल खेलेको माथि एउटा साथीले गुल्लामा हानिदिएर चुक्क भएर धन्नै मऱ्यो अरे। देखेको चाहिँ लास्ट सिग्नल है साथी। त्यहाँबाट चाहिँ अनि मेरो क्याम्प आउँछ। यस्तै छ साथी हो, के गर्ने, हिँडेर पनि गर्मी भयो यार जाडोमा पनि, तर मजा चाहिँ मजा आइरहेछ हिँड्नुलाई चाहिँ। ओ तल हो, पहिले हामी उ यहाँको बगलामा खान्थ्यौँ, लाइट भएकोमा आउँथ्यौँ, तर त्यहाँ एकदम महँगो भनेर यहाँ चाहिँ हामी आउनु छोड्यौँ। अनि अहिले चाहिँ हामी तलै नयाँ बगला खुलेको छ ऊ तल, अनि त्यहीँ हामी चाहिँ अहिले केही सब्जीहरू ल्याउनु पऱ्यो भने चाहिँ त्यतै जाने हो। आइज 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 आइज। कुत्ता पो रहेछ त। यो बगलामा खान्थ्यौँ, फ्रेस फ्रेस ल्याउँछ सब्जीहरू, तर महँगो भन्छ है, त्यही भएर चाहिँ अहिले तलै खान्छौँ। अब चाहिँ आइपुग्नु पुग्नु लाग्यो मेरो रुम। मेरो रुम आइपुग्नु लाग्यो है। यो सिग्नलदेखि छेउमै हो। यहाँ त BMW car कस्तो राम्रो रहेछ यार, सफा नगरी कालो बनाएर आएको। सफा गर्नु नि यस्तो महँगो महँगो कारहरू त यार, हेर्नु यत्तिकै राखिदिइरहेको छ। यो सिग्नलदेखि ऊ पर ठुलो लाइट बलेकोमा चाहिँ मेरो क्यामै उयो अँध्यारोभित्र चाहिँ मेरो कम्पनीको रुम छ। ल आज चाहिँ म घुमेर पनि आएँ, रमाइलो भयो, हिँडेर जानु एक्सर्साइज पनि भयो। बिहान बल खेलेकोले थाकिरहेको थिएँ। अनि यो चाहिँ हाम्रो लास्ट सिग्नल हो। यता 52 नम्बर पऱ्यो, उता पर 50 51, हाम्रो 50, अनि यता सन् कति भन्छ 49 48 47 हुँदै उता उता। यता लास्ट 52 53 54सम्म होला जस्तो लाग्छ है। त्यो यहाँबाट चाहिँ अब आइहाल्यो। पहिले चाहिँ यहाँ पनि ठुलो पसल थियो, अहिले चाहिँ बन्द भयो। बल्ल दिएले खै के भएर बन्द गर्दै। यो हाम्रै एरियाभित्रको पर्छ, हाम्रै कम्पनीको हो, भाडामा लगाएको थियो। अनि अब हाम्रो कम्पनीको गाडीहरू हेर्नु कत्रो कत्रो टेलरहरू बसिरहेछ, सब लाइनमा भएको हाम्रै कम्पनीको गाडीहरू यस्तो छ। अब म चाहिँ रुम आइपुगेँ। आज भिडियो चाहिँ यस्तै छ, बाटोतिर यसो हेर्दा गर्दै मार्केट गएको थिएँ अनि घरमा आइपुगेँ। मार्केटभित्र चाहिँ भिडियो बनाउन एलर्ट छैन, त्यही भएर हामी चाहिँ बनाउँदैनौँ, यसो बाहिरतिरको मात्रै भ्यूहरू देखाउने है साथी हो भन्दै ल आजलाई चाहिँ बाई साथी, गुड नाइट। रात पनि पऱ्यो, 7 बज्यो।